मेरो नाम सञ्जय कार्की डोली। म एउटा बाढ पीडित पनि हुँ। यो सङ्गठनको महासचिव मात्र नभएर म एउटा टिस्टाको फ्लड भिक्टिम पनि हो है। अनि म चाहिँ विशेष गरी हाम्रो सङ्गठनको मागहरू के कस्तो थियो, हाम्रो सङ्गठन कुन परिस्थितिमा बनाउन हामीलाई कर लाग्यो भन्ने कुराहरू हाम्रो अग्रज किशोर दाजु र हाम्रो मञ्चको सभापतिले यो कुरा राखिसक्नुभयो है। म मोटामोटी छोटकरीमा भन्छु, हाम्रो यो कमिटी बनिनुको विशेष तिनवटा मुद्दा थियो। अहिले तिनवटा मुद्दालाई पक्रेर हामीले हिँडेको छौँ। अनि स्टार्टिङमा म भन्न चाहन्छु, यो हाम्रो जुन चाहिँ टिस्टा संरक्षण मञ्च छ, यो अराजनैतिक मात्र नभएर यो चाहिँ 100% बाढ पीडितहरूको संलग्नता र गाउँको सङ्घ संस्थाहरूको, समाज भयो, क्लबहरूको यो इन्भल्भमेन्ट रहेको एउटा कमिटी हो है। यो कुरा म स्टार्टिङमा क्लियर गर्न चाहन्छु सबैलाई। अनि मलाई यो हाम्रो यो के अरे एसेसमेन्ट लिस्ट हामीले जुन चाहिँ यो अनित थापाज्यूको बाहुलीबाट हामीले प्राप्त गऱ्यौँ। म यहाँ डेट हेर्दैछु, यो 31/5/2024मा यो सर्वे भएर यो कम्पेन्सेसन अमाउन्ट फाइनलाइज भएको हो। तर मेमा यो लिस्ट बनिसकेपछि हामीले यो पाएको चाहिँ एक महिना मात्रै भयो। मेदेखि लिएर तपाईँको जुनसम्म चाहिँ यो हाम्रो बिचमा सार्वजनिक भएन, पब्लिकहरूको बिचमा सार्वजनिक भएन। म यो विषयलाई चाहिँ छोएर बात गर्न चाहन्छु है। टिस्टामा डिजास्टर आइसकेपछि हाम्रो टिस्टाको बाढ पीडितहरूको दुईजना प्रतिनिधिहरू जिटिए लस के अरे सर्वे एन्ड लस एसेसमेन्ट कमिटीबाट हाम्रो टिस्टाको बाढ पीडितहरूको प्रतिनिधि भनेर हाम्रो पुल साइडबाट सन्तोष प्रधान दाजु अनि बजारबाट हाम्रो विशाल राईलाई चयन गरियो पार्टी लाइनबाट। यो हामी भिक्टिमले नाम उहाँहरूको प्रस्ताव राखेको होइन है। पार्टी लाइनबाट गरिसकेपछि उहाँहरूले पञ्चायतको उपस्थितिमा है प्राइभेट सर्वेयरहरू ल्याएर, प्राइभेट सर्वेयर ल्याएर जुन चाहिँ सर्वे गर्यो, यो रिपोर्ट बनिसकेपछि मलाई लाग्छ प्रोसेसमा अलिकति गल्ती कहाँ भयो भने उहाँहरूले चाहिँ भिक्टिमहरूलाई राखेर यो एसेसमेन्ट लिस्ट बनिसकेपछि एसेसमेन्ट प्रपोजलको हिसाबमा यो दस्तावेज रेडी गरेर चाहिँ हामी भिक्टिमहरूलाई राखेर कसको के कति चाहिँ अमाउन्ट फाइनल भएको छ होइन, उहाँहरूले सर्वे गरिसकेपछि कति अमाउन्ट चाहिँ छुट्यायो भने त्यो त हामीलाई जानकारी हुनुपर्थ्यो। म पर्सनली भन्नुपर्ने भने मलाई पनि थाहा थिएन। यही कुरा राख्दाखेरि मात्रै माथिबाट चाहिँ हामीले यो पेपर पाएको हो।
जुन कुरा हामीले अघिदेखि नै आवाज उठाइरहेका थियौँ हामीले।
यसमा शङ्का छ। म त भन्न चाहन्छु यो उमेशज्यू, तपाईँले केटिभीको माध्यमबाट तपाईँले यो फर्स्ट पेज मात्रै सार्वजनिक गर्नुभएको थियो, त्यति बेला नै त हो हामी टिस्टाको बाढ पीडितले पनि थाहा पाएको। 12 लाख यो 60 हजार, 12 करोड 60 लाख 49 हजार चाहिँ फाइनलाइज गरेको छ भन्ने कुरा भिक्टिमलाई त थाहा थिएन नि त यो कुराहरू होइन। अनि यसमा चाहिँ मलाई त्यही हाम्रो प्रतिनिधिहरूको भूमिकामाथि शङ्का छ। अनि ग्राम पञ्चायतको पनि म अलिकति यसमा हेलचेक्राइ देख्छु है। उहाँहरू पनि अलिकति जिम्मेवार भएर काम गर्नुपर्छ होइन। हाम्रो ग्राम पञ्चायतलाई ओभरल्याप गरेर पार्टीको हाम्रो दुईजना प्रतिनिधिहरूले चाहिँ कस्तो प्रकारले चाहिँ यो फाल्टो नामहरू हाल्ने, केराबारीको, सिङ्गुरबारीको, अब यो कुरा त उजागर भयो नि त होइन। उजागर भइसकेपछि अब हाम्रो जिटिए लस एसेसमेन्ट कमिटी र हाम्रो ग्राम पञ्चायतले चाहिँ हाम्रो यो सर्वेयर इन्द्रनील भट्टाचार्यजी र हाम्रो दुईजना प्रतिनिधिहरूप्रति कस्तो खालको एक्सन चाहिँ लिनुहुन्छ त्यो पनि हामी हेर्न चाहन्छौँ। हामी त्यसमा चाहिँ हामी पर्खेर बस्छौँ, उहाँहरूको चाहिँ कस्तो खालको भूमिका हुन्छ यसमा अब पञ्चायतहरूको है। अनि यसमा नाम हेर्नुहोस्, इलिगल नामहरूमा रिता तामाङ, अघि उहाँले भनिहाल्नुभयो विशाल राईको आमा। अनि अर्को एकदमै शङ्का गर्नुपर्ने जग्गा चाहिँ
एमाउन्ट पनि भनिदिनुहोस्।
विशाल राईज्यूको छ 22 लाख 50 हजार। अनि यो सञ्जना तामाङ कि के छ, यहाँ स्टाम्प हिर्काएको छ, सञ्जना तामाङ हो है, उहाँको 5,85,000 अमाउन्ट फाइनल भएको छ।
उहाँ चाहिँ को हो?
तर कहाँको हो यो हामीलाई पनि थाहा भएन, यो टिस्टाको होइन, टिस्टा बजार एड्रेस लेखिएको छ।
एड्रेस कहाँ लेखेको छ? टिस्टा बजार।
अनि यस्तो प्रकारको इलिगल अनैतिक काम हुँदैछ भने पञ्चायतलाई कसरी थाहा हुँदैन? हामीले प्रश्न गऱ्यौँ गएर।
खालि दुईटा मात्रै हो कि कति आपत्ति चाहिँ कतिवटा, कति छ नाम?
छ, अरू पनि छ। यो
कतिवटा नामसित तपाईँहरूलाई आपत्ति छ टिस्टाको?
लिस्टमा यस्तो थुप्रै प्रकार।
आज यहाँ गेल खोला र टिस्टाको छ है।
हजुर,
तपाईँहरू आज यहाँ गेल खोलाको पनि हुनुहुन्छ होइन? टिस्टामा कतिजनालाई कुन कुन नामसँग आपत्ति हो, गेल खोलामा कतिजनालाई कुन कुनसँग आपत्ति हो, त्यो बताइदिनु पर्यो। तपाईँहरूलाई त्यो लिस्ट थाहा छैन होला।
यस्तोहरू चाहिँ आपत्ति छ। अनि त्यही हो भन्नु चाहेको चाहिँ हाम्रो दुईजना प्रतिनिधिहरूले चाहिँ भयङ्कर जिम्मेवार भएर काम गरिदिनु पर्ने थियो, हामी त भिक्टिमहरू हो नि त। 4-5 महिनासम्म त हामीलाई यो सबै कुरोको पछि कुद्ने समय पनि थिएन है। हामी कहाँ बस्नुपर्ने त्यतापट्टि नै हामी लागिरहेको थियौँ। हामी उहाँहरूप्रति भयङ्कर आश्वस्त थियौँ क्या, हामीलाई ट्रस्ट थियो उहाँहरूको काममा चाहिँ। तर उहाँहरूले धेरै नै हेलचेक्राइ गरेको यो लिस्टले खुलासा गरेको छ है। अनि मेरो चाहिँ त्यही हो, त्यही प्रश्न चाहिँ त्यही छ। इन्द्रजित भट्टाचार्य र हाम्रो दुईजना प्रतिनिधिहरूलाई चाहिँ ग्राम पञ्चायतले चाहिँ अब कस्तो खालको कारबाहीहरू गर्छ, यसमा चाहिँ उहाँहरू पनि शङ्काको घेरामा आउँछ भन्नु चाहिँ म चाहन्छु।